म साहित्यमा त अलि अगाडिबाटै हो, तर पनि रङ्ग पत्रकारिता चाहिँ म 50 सालदेखि लागेको हो होइन, 27 वर्ष भयो। मूलत खास गरी रङ्ग पत्रकारिताका विधाहरू होइन, चलचित्र, सङ्गीत, फेसन अथवा रङ्गमञ्च अथवा यी विधाहरूमा कार्यरत छु र काम गरिरहेको छु भनौँ न। अब हामी प्रवेश गर्दाखेरि म पत्रिकामा काम गरेर प्रवेश गरेको हो। पत्रिकामा काम गर्दाखेरि एउटा फोटोको लागि होइन अथवा त्यसको सामग्री जुटाउनुको लागि, कलाकारहरूलाई भेट्नको लागि न फोन थियो, मोबाइलहरू कुनै पनि आइसकेको थिएन होइन, फोटोहरू पाइन्थेन। त्यस्तो अवस्थादेखि काम सुरु गरेको हो। त्यो अवस्था र अहिलेको अवस्था त आकाश पातालको फरक छ। त्यो हिसाबमा चाहिँ व्यावसायिकरण भएको हो। संसारमा कुनै पनि ठाउँमा हरेक कलाकार सबै व्यवस्थित हुन्छन् भन्ने हुँदैन होइन। व्यस्तता भन्ने चिज चाहिँ जो चल्छ त्यो मात्रै हुन्छ होइन। त्यो हिसाबमा व्यस्त हुने कलाकार अथवा चलेका कलाकारहरूलाई चाहिँ राम्रै छ। होइन हेर्नुहोस्, विकृति त जहाँ पनि जतिखेर पनि आउँछ। पहिलाको जमानामा के चिज विकृति थियो, अहिलेको चिज बेलामा के चिज विकृति छ भन्ने मात्रै कुरा हो। जहाँ पनि त्यसको चाहिँ विकृत मान्छेहरू भएर, विकृत कुराहरू भएर राम्रा मान्छेको सराहना हुने हो, राम्रो हुन्छ। र नेपालमा त झन् यो मिडियाका हाम्रा यी जुन सबै पाटाहरू एकदमै आशावादी पाटो हो। हामीले हिजोभन्दा आज राम्रो भयो, आजभन्दा भोलि राम्रो हुन्छ, त्यो एक विश्वस्त हुन सकिन्छ त्यसमा।
सुस्वागतम अनि नमस्कार। कार्यक्रम हिजो आज र भोलिको प्रतीक्षामा रहनुभएका तमाम दर्शक श्रोताबिनहरूमा म कार्यक्रम सञ्चालक विजय तामाङ धड्कनको तर्फबाट हार्दिक नमन व्यक्त गर्दछु। पुरानालाई सम्मान अनि नयाँलाई प्रोत्साहन, यही उद्देश्यका साथ सञ्चालन गरिएको यस कार्यक्रममा हामी नयाँ तथा पुराना कलाकारहरूको साथमा रमाइला तथा रोमाञ्चक कुराकानीहरू गर्ने गर्छौँ। सोही अनुरूप आज हाम्रो साथमा एक यस्ता सस्वा हुनुहुन्छ जो आफैमा गीतकार, सङ्गीतकार शान्ति प्रियजी। आउनुहोस्, उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
हिजो आज केमा व्यस्त हुनुहुन्छ?
होइन, मेरो त खास पत्रकारिता हो होइन, मुख्य पत्रकारिता हो। मेरो साप्ताहिक पत्रिका पनि छ, अनलाइन छ, युट्युब छ, त्यस्तै चिज गर्छु म।
विगत कति सालदेखि, कति वर्षदेखि चाहिँ तपाईँ अनवरत रूपमा यो यात्रामा हुनुहुन्छ?
म साहित्यमा त अलि अगाडिबाटै हो, तर पनि रङ्ग पत्रकारिता चाहिँ म 50 सालदेखि लागेको हो होइन, 27 वर्ष भयो। मूलत खास गरी रङ्ग पत्रकारिताका विधाहरू होइन, चलचित्र, सङ्गीत, फेसन अथवा रङ्गमञ्च अथवा यी विधाहरूमा कार्यरत छु र काम गरिरहेको छु भनौँ न।
यति लामो समयको यात्राको दौरानमा हुनुहुन्छ। हिजोको दिनमा तपाईँ जब यो क्षेत्रमा प्रवेश गर्नुभयो त्यो बेलाको अवस्था कस्तो थियो?
होइन, यो त कस्तो भने त्यो प्रविधिले धेरै हाम्रो फड्को मारेको हो हाम्रो सञ्चारकर्ममा होइन। अथवा नेपालको प्रविधि एकदम चाँडो चाँडो चेन्ज हुन्छ होइन। हलिउडमा जे प्रयोग हुन्छ यहाँ हाम्रो प्रयोग भइसकेको हुन्छ। त्यस हिसाबमा हामी प्रविधिको हिसाबले चाहिँ धेरै अगाडि छौँ। प्रविधिको प्रयोग भयो कि भएन भन्ने कुरा मात्रै ठुलो कुरा हो। अब हामी प्रवेश गर्दाखेरि म पत्रिकामा काम गरेर प्रवेश गरेको हो। पत्रिकामा काम गर्दाखेरि एउटा फोटोको लागि होइन अथवा त्यसको सामग्री जुटाउनुको लागि, कलाकारहरूलाई भेट्नको लागि न फोन थियो, मोबाइलहरू कुनै पनि आइसकेको थिएन होइन, फोटोहरू पाइन्थेन। त्यस्तो अवस्थादेखि काम सुरु गरेको हो। त्यो अवस्था र अहिलेको अवस्था त आकाश पातालको फरक छ।
अहिले पनि तपाईँका तिज गीतहरू बजारमा आइरहेका छन्, कस्तो लाग्छ? तपाईँ त्यो बेलामा पत्रकारिताबाट प्रवेश गर्नुभयो, अहिले गीतकार हुँदै सङ्गीतकार यो चलचित्र क्षेत्रमा गीत सङ्गीतमा लागिरहनु भएको छ। फड्को मार्दाखेरि चाहिँ के कस्तो महसुस भएको छ? आफूले कतिको प्रगति गरेको जस्तो लाग्छ?
होइन, मैले फड्को मारेको चाहिँ खासमा म साहित्यबाट पत्रकारितामा चाहिँ फड्को मारेँ। अब बरु मेरो मूल सोच चाहिँ होइन, अथवा म साहित्यमा नै अगाडि बढ्छु, गीत सङ्गीत अथवा कविता, गीत गजल जे पनि छन् ती विधाहरू मार्फत अगाडि बढ्छु भन्ने मलाई लागेको थियो। अकस्मात म रङ्ग पत्रकारितामा आएँ। रङ्ग पत्रकारितामा लामो समयसम्म म अलिक भुलेँ बरु होइन। अनि पछि फेरि आफूलाई मैले गीतकारको रूपमा ल्याउनलाई विगत 5-7 वर्षदेखि चाहिँ गीतलाई चाहिँ मैले प्राथमिकता दिएको छु र गीत लेखिरहेको छु।
सम्भवतः अहिलेसम्म तपाईँका कतिवटा गीतहरू बजारमा निस्के?
लगभग 100को हाराहारीमा छन् होइन। आधुनिक गीतहरू छन्, चलचित्रका गीतहरू छन्। अब लोकगीतहरू चाहिँ मैले लेख्ने गरेको छैन, यो तिजको गीत बाहेक होइन। तिजका गीतहरू चाहिँ वर्षको 2-3 आउँछ, त्यो हिसाबमा आइरहेछ।
सम्भवतः सजिलो कुन चाहिँ लाग्ने रहेछ? रङ्गमञ्चमै ठिक छ कि रङ्गकर्मीमा ठिक छ कि अथवा पत्रकारिता या गीतकार साहित्य?
यो मान्छेले कस्तो भने आफूले जे रोज्छ नि त्यो रोजेको चिज चाहिँ सबैभन्दा सुख सहेलो भन्छ क्या मान्छेको चाहिँ। त्यो हिसाबमा मेरो चाहिँ म साहित्यमा बढी रम्ने मान्छे हो, म साहित्य बढी मन पराउने मान्छे हो। रङ्ग पत्रकारिता गरिरहेको छु, त्यो मेरो एउटा कर्म पेसा हो मेरो होइन। साहित्य मेरो सोख हो, त्यो हिसाबमा म साहित्यमा बढी रम्छु होइन। तर पनि मैले कर्म त गर्नै पर्छ, त्यो हिसाबमा रङ्ग पत्रकारिता पनि मेरो निरन्तरता हो।
अहिले तपाईँको तत्काल तिजका गीतहरू निस्किरहेछन्। अहिले तिजको विशेष तिजकै लागि भनेर चाहिँ कतिवटा गीतहरू बजारमा आउँदैछन्?
यो यस्तो हो, विगतका वर्षहरूमा चाहिँ कमसेकम हजारको हाराहारीमा अब 800 900 अथवा 1100 1200 त्यसरी गीतहरू निस्किन्थे। यो वर्ष कोरोनाको कारण ठुलो प्रभाव छ, 400-500 गीतहरू मात्रै बजारमा आइरहेछन्। किनभने यस वर्ष चाहिँ स्टेज कार्यक्रमहरू हुँदैन, धेरै गायिकाहरू चाहिँ स्टेजलाई लक्षित गरेर म स्टेजमा गाउन पाउँछु र मेरो लगानी सुरक्षित गर्न सक्छु भनेर आउने गर्नुहुन्छ। त्यो हिसाबमा आधाभन्दा बढी गीतहरू घटेको छ यो वर्ष।
यो वर्ष लामो समयको लकडाउनले गर्दाखेरि धेरै नै अवरोधहरू त आयो, तर लकडाउन खुले लगतै फेरि आफ्नो कर्ममा लागिसकेका छन्। यसमा तपाईँको के छ धारणा?
होइन, यस्तो कि अब लकडाउन पनि पुरा खुलेको त होइन, होइन, यो 100% खुल्ला त होइन, तर मान्छेलाई के गर्ने, खान त पर्यो होइन, जीविकोपार्जन त गर्नु पर्यो, चाडपर्वहरू छोप्नु पर्यो। अब त्यो हिसाबले गर्दाखेरि मान्छेहरू काममा आएका हुन्। अब सुरक्षित बनाउँ, सुरक्षित तरिकाले काम गरौँ भन्ने हो सबैजना होइन, तर सबैले हेलचेक्राइ गरिरहेकै हुन्छ। अब यसमा यहाँ काम त गर्नै पर्छ, काम नगरेर हुँदैन, तर अब सकेसम्म हामी आफै सजग बनाउँ होइन, अर्काले भनेर गर्नुभन्दा, कसैले दब्काएर गर्नुभन्दा आफै सजग गर्न सकियो, आफू सुरक्षित रहियो भने सबै सुरक्षित हुन्छ भन्ने मान्यता राख्नुपर्छ। त्यो हिसाबले काम गऱ्यो भने धेरै राम्रो हुन्छ।
अब यो क्षेत्रमा तपाईँ विगत त्यति लामोदेखि अनवरत र यात्रामा लागिरहनु भएको छ र हिजोको बारेमा पनि हामीले बुझ्यौँ। आज तपाईँले देख्दाखेरि चाहिँ कस्तो छ यो अवस्था?
पहिलाभन्दा व्यावसायिकरण भएको छ, तर प्रविधिको परिवर्तन सँगसँगै मान्छेको व्यावसायिकरणलाई पनि असर गर्छ। सबैका युट्युब चल्दैनन्, सबैका आफ्ना युट्युब च्यानलहरू छन्, सबैलाई आफ्नो आफ्नैबाट हाल्न मन लाग्छ होइन, अनि लगानी उठ्दैन। त्यो खालको त वातावरण छ भने विदेशमा कार्यक्रम हुने अनि एउटै जिल्लामा दुई तिनवटा महोत्सवहरू हुने होइन, त्यो कार्यले गर्दाखेरि त्यस्ता अलिकति सक्रिय हुने खालका कलाकारलाई चाहिँ एकदमै राम्रो छ होइन। गाडी चढ्ने अवस्थामा नेपाली कलाकारहरू पनि पुगिसकेका छन्। अब विदेशका कार्यक्रमहरू पनि के भन्छ रमझम हुने, अलिकति पैसा पनि हुने, त्यो हिसाबले पनि मान्छेहरू जान थालेका छन्। त्यो हिसाबमा चाहिँ व्यावसायिकरण भएको हो। संसारमा कुनै पनि ठाउँमा हरेक कलाकार सबै व्यवस्थित हुन्छन् भन्ने हुँदैन होइन। व्यस्तता भन्ने चिज चाहिँ जो चल्छ त्यो मात्रै हुन्छ होइन। त्यो हिसाबमा व्यस्त हुने कलाकार अथवा चलेका कलाकारहरूलाई चाहिँ राम्रै छ।
सम्भवतः यो पत्रकारिता अथवा कलाकारिता, सङ्गीतकारिता अथवा हरेक चिजमा हरेक विधामा चाहिँ अहिले पछिल्लो चरणमा, पछिल्लो समयमा चाहिँ धेरै नै विकृति आएको जस्तो लाग्दैन तपाईँलाई?
होइन, हेर्नुहोस्, विकृति त जहाँ पनि जतिखेर पनि आउँछ। पहिलाको जमानामा के चिज विकृति थियो, अहिलेको चिज बेलामा के चिज विकृति छ भन्ने मात्रै कुरा हो। जहाँ पनि त्यसको चाहिँ विकृत मान्छेहरू भएर, विकृत कुराहरू भएर राम्रा मान्छेको सराहना हुने हो अथवा राम्रा मान्छेहरूलाई मान्छेले मन पराइदिने हो होइन, त्यो कारणले हुने हो। अब त्यसलाई हामी सबै सङ्गीतकर्मीहरूले, चलचित्रकर्मीहरूले, सञ्चारकर्मीहरूले सबैले सचेत हुन सक्नुपर्छ। त्यसलाई कसरी विकृत उन्मुख बनाउन सकिन्छ भन्ने कुरो सोच्नुपर्छ होइन। त्यस हिसाबले हामी कसरी राम्रो गर्न सक्छौँ, सबै लागि परौँ र एउटा स्वच्छ सङ्गीत अथवा सिनेमा अथवा पत्रकारिताका मिडिया होइन लाई बनाउने प्रयास गरौँ भन्ने मात्रै हो।
ओके, अब यो क्षेत्रलाई तपाईँले भोलिको दिनमा कस्तो होला जस्तो चाहिँ सोच्नु भएको छ?
पक्कै पनि राम्रो हुन्छ, किनभने गीत सङ्गीत भन्ने चिज, चलचित्र भन्ने चिज होइन, मिडिया भन्ने चिज भोलि पनि रहन्छ। त्यो हिसाबमा राम्रो हुन्छ। र नेपालमा त झन् यो मिडियाका हाम्रा यी जुन सबै पाटाहरू एकदमै आशावादी पाटो हो। हामीले हिजोभन्दा आज राम्रो भयो, आजभन्दा भोलि राम्रो हुन्छ, त्यो एक विश्वस्त हुन सकिन्छ त्यसमा।
तपाईँ यति पुरानो मान्छे, यति धेरै लामो समयदेखि यो क्षेत्रमा हुनुहुन्छ, अब आउने नयाँ यही क्षेत्रमा आउने नयाँ कलाकार अथवा नयाँ पत्रकारहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ ताकि उनीहरू सजिलोसँग यो क्षेत्रमा आएर चाहिँ केही गर्न सकोस्?
होइन, हाम्रो पत्रकारितामा आएका मान्छेहरूको चाहिँ के समस्या छ भने धेरै जसो मान्छेहरू चाहिँ बाहिर जान रोकिएर बसेका मान्छेहरू, त्यो काठमाडौँलाई सेन्टर बनाएर बस्नेहरू धेरै छन् पत्रकारितामा। उपत्यका बाहिरको हकमा पनि गाउँबाट सहर झर्नेहरू त्यस्ता खालको पाइन्छ, जसले चाहिँ काठमाडौँ जम्मा गर्न चाहन्छन्, बाहिर जान चाहन्छन्, त्यस्ता मान्छेहरू हुन्छन्। त्यसरी पत्रकारितालाई हल्का रूपमा नलिउँ, पत्रकारितालाई गहन अध्ययन गरौँ, पत्रकारिताको बारेमा बुझौँ, त्यसलाई अध्ययन गरिसकेपछि अनि बल्ल प्र्याक्टिकलमा आउँ, अनि बल्ल राम्रो हुन्छ। होइन बाहिरतिर जान्छ, केही समय खाली भएँ त्यस कारण मैले यो काम गरिरहेको भन्ने खालको सोच बनाउने हो भने त्यो चाहिँ राम्रो हुँदैन। त्यसैले हामी अध्ययन गरौँ। यो मिडिया भनेको साह्रै सशक्त मिडिया हो, यसको महत्त्व अत्यधिक छ, यसको प्रभाव अत्यधिक छ, यसलाई मनन गरेर आउन जरुरी छ।
ओके, अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अन्तिम चरणमा केही भन्न चाहनुहुन्छ कि?
होइन, मेरो त मुख्य पाटो नै पत्रकारिता हो होइन। पत्रकारिताका माध्यमले सम्पूर्ण सिनेमा, सङ्गीत होइन, यसका विविध आयामहरू जति पनि छन् त्यसले विकास हुने, फस्टाउने, प्रचार प्रसार हुने मौका पाउने हो। पत्रकारिता जिस्किने चिज होइन।
यसैले हामी सबैले यसलाई पछिल्लो चरणमा विभिन्न अनलाइन अथवा युट्युबहरू आइसकेपछि एकदम छिटो माध्यम भएको कारणले यसमा विकृत तरिकाले प्रस्तुत हुनेहरू पनि धेरै छन्। त्यस्तोतिर नलागौँ, यसलाई एउटा सम्मानित मिडियाको रूपमा अगाडि बढाउँ, सबैलाई त्यही आग्रह गर्न चाहन्छु।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद। आफ्नो कार्यव्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै आभारी व्यक्त गर्दछु।
हुन्छ, हस्, नमस्कार।
हामी कार्यक्रमको अन्तिम समयमा छौँ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानल श्रीराज इन्टरटेनमेन्टलाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला भन्दै आगामी श्रृङ्खलामा फेरि नयाँ स्रष्टाका साथ उपस्थित हुने बाचाका साथ आजलाई यस बसाइबाट म लगायत मेरा सम्पूर्ण टिम बिदा माग्दछौँ। यहाँहरूको हरेक पल हरेक समय शुभ रहोस्। जय गीत, जय सङ्गीत।